नेपाली मार्केटमा हामीले 400 सिसीको बाइक चाहिँ अलिकति रियर रियर जस्तो पनि देख्छौँ, अनि त्यसपछि अलिकति धेरैले मन पराइरहेको जस्तो पनि देख्छौँ। जस्तो कि हाम्रो अब अरू कम्पनीको बाइकहरू पनि 400 सिसीको चाहिँ एकदम धेरै देखिरहेको छौँ, अनि बाटोमा पनि अब चाहिँ 400 सिसीको बाइक धेरै देख्न पाइरहेको छौँ। नर्मल्ली चाहिँ पहिला चाहिँ हामीले 400 सिसीको बाइक त्यो लेभलमा देखिँदैन थियो, जुन अहिले चाहिँ मार्केटमा 400 सिसीको बाइक देख्न थालिरहेको छ। र त्यो सँगसँगै अब बजाजले आफ्नो भइरहेको डोमिनार 400लाई चाहिँ नयाँ अपडेटमा लिएर आएको छ। अनि पहिलाको भन्दा चाहिँ अझ धेरै रिफाइन गरेर अनि पहिलाको भन्दा चाहिँ अझ धेरै फिचर थपेर लिएर आइरहेको छ डोमिनार 400मा। यो डोमिनार चाहिँ हामीले किन्ने कि नकिन्ने त अहिले रिसेन्ट कन्डिसनमा, अनि यसको चाहिँ हल्का थोरै प्राइस पनि इन्क्रिज भएर आएको छ। प्राइस चाहिँ कति इन्क्रिज भएको छ त्यो पनि म भिडियोको लास्टमा भन्नेछु भनेदेखि अब यसमा फिचरहरू चाहिँ के के छ त्यो कुरा पनि हामी गर्नेछौँ। र मेन भनेको चाहिँ अब यसको इन्जिन स्पेक्समा चेन्ज भएको छ कि छैन, यसको चाहिँ स्पिडोमिटरमा कतिको चेन्ज आएको छ, अनि यसमा चाहिँ राइडिङ मोडहरू कतिवटा थपिएको छ त्यो पनि कुरा गर्नेछौँ। सो स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल SKS46मा। सो अब कुरा गरौँ यो बाइकको बडी डिजाइनबाट। यसको बडी डिजाइनको कुरा गर्नुपर्दा चाहिँ एकदमै मस्कुलर देखिन्छ। नर्मल्ली अब हामीले 400 सिसीको बाइकमा चाहिँ अरू बाइकहरू हेरिकन त्यो बाइकको तुलनामा यसको बडी डिजाइन कारणले गर्दा पनि यसलाई अलिकति डिफ्रेन्ट देखाइरहेको छ। अनि यो बडी डिजाइन चाहिँ नर्मल्ली डुकाटीको डियाबेलबाट प्रभावित भएको हो कि जस्तो देखिन्छ। अनि यसको फ्रन्टमा चाहिँ धेरैजनाले चाहिँ यो फेन्डरहरू राखेर पनि डुकाटीको डियाबेल टाइपको बनाइरहनु भएको हुन्छ, अथवा पछाडिको चाहिँ टेल टाइडी काटेर डुकाटीको डियाबेल टाइपको बनाइरहनु भएको हुन्छ। अब यो चाहिँ नर्मल्ली डार्क ग्रे कलरमा देख्न सकिन्छ भनेदेखि यो चाहिँ डार्क ग्रे भन्दा पनि धेरैजनाले ब्ल्याक भनेर नि किनिरहनु भएको हुन्छ यो डोमिनार। अब डोमिनार चाहिँ लगभग लगभग नेपाली मार्केटमा आएको 7 देखि 10 वर्ष जति हुन लागिसक्यो भनेदेखि अब पहिला सुरुको लटको डोमिनार चाहिँ त्यस्तो धेरै मार्केटमा छ्यापछ्याप देख्न सकिँदैन थियो भनेदेखि अहिलेको डोमिनार चाहिँ बजारमा एकदमै धेरै देख्न सकिन्छ। र सँगसँगै यसमा चाहिँ थप अरू एसेसरिजहरू पनि कम्पनीले थपेर दिइरहेको छ, जस कारणले गर्दा यो बाइकलाई अझ धेरै मोन्स्टर बनाइरहेको छ। सो अब हामीले सुरुमै देख्न सक्ने भनेको यो बाइकको आउटर लुक्स हो। आउटर लुक्सको कुरा गर्नुपर्दाखेरि योभन्दा अघिल्लो मोडलमा चाहिँ यो एसेसरिजहरू सबै लागेर आइसकेको थियो भनेदेखि त्योभन्दा अघिल्लो मोडलमा चाहिँ यो एसेसरिजहरू केही पनि पाउन सकिँदैन थियो, जस्तो कि यहाँनिर ह्यान्ड गार्ड पाउन सकिन्छ र सँगसँगै अगाडिपट्टिको यो जुन फ्रन्ट भाइजरले गर्दाखेरि चाहिँ लङ टुरहरूको लागि एकदमै सहज हुने गर्छ भनेदेखि पछाडिपट्टि यो क्यारियर चाहिँ एकदमै बलियो खालको दिएको छ डोमिनारको। सबैभन्दा मलाई मनपर्ने डोमिनारको भनेको यो पछाडि क्यारियर चाहिँ हो, किनभने नर्मल्ली हामीले आफ्टर मार्केट किन्दाखेरि यो लेभलको क्वालिटी भएको चाहिँ क्यारी गार्ड पाउन सक्दैनौँ भनेदेखि अब यो चाहिँ बजाजले आफैले दिइरहेको छ त्यही प्राइसमा भनेदेखि हाम्रो चाहिँ लगभग लगभग सबै यो डिजाइनहरूमा यताउति गर्दाखेरि पछि थपेको एसेसरिजको मात्र कुरा गर्ने हो भने हामीले 30 देखि 40 हजार चाहिँ हामीलाई तिनै प्रफिट पोइन्ट छ भनेदेखि अब यसको चाहिँ अगाडिको डिस्प्ले पहिला चाहिँ नर्मल 2 कलर डिस्प्ले आउँथ्यो भनेदेखि अहिले चाहिँ LCD display आउने गर्दछ। र सँगसँगै अब यसको अर्को मेजर पार्ट भनेको यसको ट्याङ्कीमाथि चाहिँ जुन चाहिँ एउटा हेड अन डिस्प्ले जस्तो टाइपको चाहिँ दिन्थ्यो, जसमा चाहिँ हामीले ब्लुटुथ कनेक्ट भएको नभएको हेर्न सकिन्थ्यो, गियर इन्डिकेटर हेर्न सकिन्थ्यो भने अब त्यो चाहिँ हटाएर यहाँ चाहिँ USB C port दिइरहेको छ। सो अब यसको अगाडिको डिस्प्लेको कुरा गर्नुपर्दाखेरि यसमा चाहिँ तपाईँले माथि ट्र्याक्सन कन्ट्रोल अन छ कि छैन त्यो हेर्न सक्नुहुन्छ र सँगसँगै तपाईँको ABS on छ कि अफ छ त्यो हेर्न सक्नुहुन्छ। अनि तपाईँले चारवटा मोड पाउन सक्नुहुन्छ यसमा। र मोडको कुरा गर्नुपर्दाखेरि रोड मोड, स्पोर्ट मोड र अफ रोड मोड पाउन सक्नुहुन्छ। र अफ रोड मोडमा चाहिँ तपाईँको पछाडिको ABS of हुने गर्छ, जसको कारणले गर्दा तपाईँको चाहिँ अफ रोडमा अझ सजिलो हुने गर्दछ यो बाइकलाई। अब तपाईँको नर्मल रोड मोड भन्नाले तपाईँले सिटीभित्र चलाउँदै हुनुहुन्छ भने रोड मोडमा चलाउँदा भयो, अनि स्पोर्ट मोड भन्नाले चाहिँ तपाईँको स्पोर्ट मोड चाहिँ तपाईँ अलिकति हाइवेमा क्रुजिङ गर्दै हुनुहुन्छ अथवा अलिकति राम्रो बाटो छ भने तपाईँले स्पोर्ट मोडमा चलाउन सक्नुहुन्छ। अनि रेन मोड भन्नाले त अब नर्मल्ली बाटोहरू स्लिपरी भएको बेलामा यसको ट्र्याक्सन कन्ट्रोलले अझ धेरै राम्ररी काम गर्ने गर्दछ। र पहिलाको डोमिनारहरूमा चाहिँ ट्र्याक्सन कन्ट्रोल आउने गर्दैन थियो। 400 सिसीको बाइकमा 40 Nm of torque हुन्छ, जस कारणले गर्दाखेरि चाहिँ पछाडिको चक्का अझ धेरै स्केड हुने सम्भावना हुन्थ्यो भनेदेखि अब यो बाइकमा चाहिँ त्यो चाहिँ एकदमै मिनिमाइज भएर गइसकेको छ। अब ट्र्याक्सन कन्ट्रोलले त्यो कुराहरूलाई चाहिँ सबै मिनिमाइज गरिदिन्छ अनि हाम्रो राइडिङ सेफ्टीलाई अझ धेरै ध्यानमा दिएको जस्तो लाग्छ बजाजले। सो अर्को मेजर कुरा भनेको चाहिँ यसको चाहिँ गियर इन्डिकेटर पनि दिएको छ, अगाडि नै मिटरमा दिएको छ भनेदेखि अब यसमा स्पिड र RPM limit त हेर्नु मिलिहाल्यो र सँगसँगै फ्युल इन्डिकेटर पनि छ। अनि यसको चाहिँ अब लगभग लगभग डिस्प्ले हेर्दा चाहिँ पल्सरको NS 400बाट प्रभावित भएको जस्तो देखिन्छ। कुरा गरौँ यो बाइकको स्विच कन्सोलको। स्विच कन्सोल चाहिँ पहिलाको बाइकमा हेरिकन अलिकति चेन्ज भएर आएको छ अनि अलिकति प्रिमियम बनाउनु खोजिरहेको जस्तो पनि देखिन्छ। अब यसमा चाहिँ हामीले राइट ह्यान्ड साइडमा हेर्ने हो भने चाहिँ हामीले इमर्जेन्सी लाइटको लागि छुट्टै एउटा स्विच पाउन सकिन्छ अनि किल स्विच चाहिँ अन अफ गर्न मिल्यो र सँगसँगै किल स्विचमै चाहिँ हामीले बाइकको स्टार्ट अन गर्नुको लागि पनि तिनै थिच्दाखेरि हुन्छ भनेदेखि अब अर्को भनेको चाहिँ हेडलाइट अन र अफ गर्ने अप्सन दिएको छ, जसमा चाहिँ एउटा DRL मात्र बल्ने गर्छ, अर्को चाहिँ हेडलाइटको लागि दिएको छ। र यतापट्टि हामी लेफ्ट ह्यान्ड साइडमा आउने हो भने चाहिँ यहाँनिर चारवटा बटन दिएको छ, जस कारणले गर्दाखेरि चाहिँ हाम्रो यो बाइकको अरू कन्सोलहरू चलाउनुको लागि सजिलो हुन्छ। त्यो सँगसँगै अब यसमा चाहिँ क्रुज कन्ट्रोलहरू केही पनि छैन यो बाइकमा। नर्मल्ली अब एडभेन्चर टुरर बाइक भइसकेपछि क्रुज कन्ट्रोल दिएको भए अझ राम्रो सुनमा सुगन्ध हुन्थ्यो जस्तो लाग्छ, तर छैन। त्यो प्राइसमा नहुँदा पनि खासै फरक पर्छ जस्तो लाग्दैन। अनि अगाडिपट्टि चाहिँ हाई बिम लो बिमको लागि दिएको छ स्विच, जुन चाहिँ एकदमै सजिलो एउटै स्विचले सबै कुरा गर्दछ अनि एकदम कम्प्याक्ट देखिन्छ यसको स्विच पनि। सो अब यसमा हामीले नयाँ फिचर्सहरू पाउने भनेको चाहिँ यसमा चाहिँ हामीले ड्युअल च्यानल एबिएस पाउन सकिन्छ र यो सँगसँगै हामीले फुल्ली एडजस्टेबल क्लच र ब्रेक लिभर पाउन सकिन्छ, जुन चाहिँ अब हाम्रो हातको साइज अनुसारले हामीले एडजस्ट गर्न सकिन्छ। र त्यो सँगसँगै अर्को भनेको चाहिँ ड्युअल च्यानल एबिएस त भइहाल्यो, ट्र्याक्सन कन्ट्रोल, त्यसमाथि हामीले राइड मोड पाउँछौँ, चारवटा राइड मोड पाउँछौँ। अब लगभग लगभग अहिलेको नयाँ टेक्नोलोजी अनुसारको बाइकमा चाहिँ यतिको टेक्नोलोजी भइसकेपछि प्राइस वर्दी नै हुन्छ जस्तो लाग्छ। सो अब यसको हामीले टायरको कुरा गर्नुपर्दा चाहिँ हामीले यसमा एमआरएफको रेभजिला टायर पाउन सक्छौँ, जसको साइजको कुरा गर्नुपर्दाखेरि अगाडिपट्टि चाहिँ 110/70को छ भनेदेखि पछाडिपट्टि चाहिँ 150/60को रहेको छ, जुन चाहिँ रेडियल टायर आउने गर्दछ। अब यो चाहिँ हार्ड कम्पाउन्ड टायर हो अनि वेयर एन्ड टियर पनि चाँडो हुँदैन र सँगसँगै अफरोडमा पनि यसले ठिक ठिकै पर्फर्म गर्छ। धेरै हार्डकोर अफरोडमा त राम्रो हुँदैन होइन, नत्र नर्मल अफरोडको लागि चाहिँ यो टायर बेस्ट नै छ। अनि सँगसँगै तपाईँ चाहिँ अब हाइवे क्रुजिङ धेरै गर्नुहुन्छ भने चाहिँ यो टायर चाहिँ तपाईँको लागि एकदम बेस्ट हुन्छ जस्तो लाग्छ। अनि नर्मल्ली किल्लाहरू पस्ने चान्स पनि अलिकति कम हुन्छ यो एमआरएफको रेभजिला टायरमा। मैले पहिला चलाइसकेको छु यो टायर, लगभग लगभग 20,000 किलोमिटर जस्तो कुदाएको थिएँ मैले चाहिँ। सो अब यसको रिमको कुरा गर्नुपर्दा चाहिँ हामीले यसमा फुल्ली एलो will पाउन सकिन्छ, जुन चाहिँ अब हेर्दा पनि यो चाहिँ क्रिस्टल कट एलो will भन्ने गर्छौँ, जुन चाहिँ नर्मल्ली घामहरूमा चाहिँ यसको साइडमा टल्किने गर्दछ। अनि अरू नर्मल बाइकहरूमा चाहिँ एकदमै कालो खालको देखिन्छ रिम भनेदेखि यसमा चाहिँ कालो खालको नभइकन साइडमा चाहिँ एल्युमिनियम टाइपको देखिन्छ। यो चाहिँ मेन भनेको पिच बाटोको लागि चाहिँ एकदमै राम्रो ड्युरेबल हुन्छ भनेदेखि अब अफरोड पटहोल्सहरूमा चाहिँ त्यतिको ड्युरेबल नहुनु पनि सक्छ यो बाइकको रिम चाहिँ। सो अब यसको ब्रेकिङको कुरा गर्नुपर्दा चाहिँ नर्मल्ली यसमा चाहिँ त्यस्तो खतरा ब्रेकिङ छ जस्तो चाहिँ मलाई फिल भएन, किनभने त्यो जुन हामीले अरू बाइकहरूमा चलाउँदाखेरि अथवा हाई सिसीको बाइकहरू चलाउँदाखेरि एकदम क्रिप्सवाला ब्रेकिङ सिस्टम हुन्छ, त्यस्तो खालको ब्रेकिङ सिस्टम चाहिँ छैन। तर जस यतिको ब्रेकिङले यसको स्पिडलाई चाहिँ धान्छ जस्तो लाग्छ, तर हाई स्पिडमा चाहिँ यो ब्रेकिङ सिस्टमले अझ धान्छ जस्तो लाग्दैन, बाइब्रेकै भइकन पनि। नर्मल्ली यसको चाहिँ ब्रेकिङ कस्तो छ भनेदेखि हामीले पहिला चलाइरहेको पुरानो मोडलको केटिएम एडभेन्चर 390को जस्तो ब्रेकिङ सिस्टम छ भनेदेखि अहिलेको 390मा चाहिँ सेरामिक ब्रेक प्याड आउने गर्छ, जसको कारणले गर्दाखेरि योभन्दा चाहिँ धेरै नै धेरै नै ब्रेक लाग्ने गर्दछ अनि धेरै नै क्रिस्प पनि छ ब्रेक। अब यसको ब्रेकिङ चाहिँ त्यस्तो धेरै सेटिस्फाइङ छैन, तर जस ओभरअलमा अब तपाईँले ठुलो बाइक चलाइरहनु भएको छैन अनि सानो बाइकबाट माथि आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँलाई ब्रेकिङ खतरै लाग्न पनि सक्छ। सो अब यसको इन्जिनको कुरा गर्नुपर्दा चाहिँ 373.27 सिसीको इन्जिन पाउन सकिन्छ, जुन चाहिँ डिओएच इन्जिन रहेको छ भनेदेखि यो चाहिँ फुल्ली लिक्विड कुल इन्जिन हो, जसको कारणले गर्दाखेरि धेरै हिटिङ प्रब्लम चाहिँ छैन। नर्मल्ली यो इन्जिनलाई चाहिँ पुरानो केटिएमको इन्जिन भनेर भन्ने पनि गरिन्छ, तर त्यसमा हल्का ट्युन चाहिँ गरिएको छ। लगभग लगभग अब पहिलाको 390 एडभेन्चरकै इन्जिन जस्तो लाग्छ मलाई, फिल चाहिँ त्यस्तो आउँछ। तर पहिलाको 390 एडभेन्चरमा चाहिँ जुन यसमा भइरहेको फिल छ, जुन थ्रोटल रेस्पोन्सहरू छ, त्यतिको रेस्पोन्सिभ छैन त्यो इन्जिन। र यो इन्जिनको पावरको कुरा गर्नुपर्दा चाहिँ 40 पिएसको पावर जेनेरेट हुने गर्छ। अनि टर्कको कुरा गर्नुपर्दा चाहिँ 35 एनएमको टर्क छ, जुन चाहिँ लगभग लगभग 400 सिसीको बाइकको लागि एकदमै इनफ हो जस्तो लाग्छ। अनि तपाईँलाई चाहिँ बेसिकल्ली अब यसको चाहिँ सस्पेन्सन अलिकति स्टिफर साइडमा भएको कारणले गर्दा पनि यो चाहिँ अलिकति ट्राइम्फ जस्तो फिल नआउन सक्छ। अब सस्पेन्सन हल्का स्टिफर साइडमा नहुने भने ठ्याक्कै ट्राइम्फ ट्राइम्फ जस्तो फिल पनि आउन सक्छ यसमा। सो यो बाइकमा चाहिँ एक्सिलेटर वायर हुने गर्दैन, नर्मल्ली यो चाहिँ राइड बाई वायर टेक्नोलोजीले चल्ने गर्छ, जसको कारणले गर्दा थ्रोटल रेस्पोन्स चाहिँ एकदमै दामी छ। नर्मल्ली मैले केटिएमकै बाइक चलाइरहेको मान्छेलाई पनि योवाला थ्रोटल रेस्पोन्स चाहिँ केटिएममा नै छैन, अनि मजाको त्यो जुन रेस्पोन्स चाहिँ एकदमै सही छ क्या। जस्तो तपाईँले लो एन्डमा पनि हल्का थ्रोटल लिनुभयो भने पनि जति थ्रोटल लेखा त्यसको चाहिँ क्यालकुलेसन ठ्याक्क मिटरमा पनि देखाउने, त्यो अनुसारले इन्जिनले पिकअप पनि लिने गर्छ, जुन चाहिँ मलाई एकदमै बवाल लाग्यो बजाजको तर्फबाट। टप इन्ड बाइकहरूमा मात्र छ बजाजको यो राइड बाई वायर चाहिँ, अब बिस्तारै बिस्तारै अरू बाइकहरूमा पनि आउँछ जस्तो लाग्छ। NS 200मा नै राइड बाई वायर हाल्छ बजाजले छिट्टै जस्तो लाग्छ मलाई चाहिँ। सो अब यो बाइक चाहिँ मैले लगभग लगभग त्यही 60-70 किलोमिटर चाहिँ चलाएँ होला, धेरै त चलाएको छैन, तर अब 60-70 किलोमिटरको एक्सपिरियन्स चाहिँ मलाई कस्तो फिल भयो त्यो बाइक नर्मल्ली। अब सुरुकोमा कुरा गर्नुपर्दा थ्रोटल रेस्पोन्स एकदमै बवाल लाग्यो होइन। नर्मल्ली हामीले केटिएम चलाइरहँदाखेरि यो डोमिनर चलाउँदाखेरि यसको थ्रोटल रेस्पोन्स एकदमै बवाल लाग्यो। अनि सँगसँगै रातिको टाइममा यसको हेडलाइट एकदमै म्यासिभ छ, खतरा लाग्यो हेडलाइट। अनि त्यो सँगसँगै अब ग्राउन्ड क्लियरेन्सहरू भनेको त अब यो टुरिङ बाइक हो, त्यत्रो धेरै छैन ग्राउन्ड क्लियरेन्स। मलाई आफूलाई फिल भएको चाहिँ के हो भने सस्पेन्सन अलिकति स्टिफर साइडमा छ, सस्पेन्सन लचकदार त छ तर स्टिफर साइडमा छ। त्यो भएर चाहिँ नर्मल्ली तपाईँ अब लङ टुरहरू जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँले बिचमा धेरै अफरोड पर्ने टुरहरू चाहिँ यो बाइकसँग प्लान नगर्नु होला। बाइकको वेट आफैमा पनि हेभी छ, लगभग लगभग 194 केजी जस्तो पुग्न जान्छ यो बाइकको टोटल वेट गर्दाखेरि। त्यसमा तपाईँको सामान हुन्छ अनि त्यसमा राइडरको वेट भयो होइन, सबै गर्दाखेरि चाहिँ तपाईँलाई अलिकति गाह्रो हुनसक्छ अफरोडहरूमा चाहिँ। नत्र अनरोडको लागि हो भने चाहिँ एकदमै बवाल, एकदमै बेस्ट लाग्यो। टायर पर्फर्मेन्स पनि एकदमै राम्रो छ, ब्रेकिङ पनि ठिकठाक छ, त्यस्तो नराम्रो चाहिँ होइन, तर त्यस्तो धेरै हाई रेटिङ गर्नु मिल्ने खालको ब्रेकिङ सिस्टम छैन। अब यो सँगसँगै अब ट्र्याक्सन कन्ट्रोलहरू भयो, त्यसले पनि धेरै नै मद्दत गर्ने भइहाल्यो। अब अरू भनेको चाहिँ रेन मोडहरू, यिनीहरू मोडहरूको कारणले गर्दा चाहिँ नर्मली अब मोडहरू चेन्ज गरेर कुदाउनुहुन्छ भने चाहिँ त्यो बेलामा एकदम सहज हुन्छ तपाईँलाई। सो अब नेपाली मार्केटमा यसको प्राइस चाहिँ 6,34,000 जस्तो पर्न जान्छ। अनि यो 6,34,000 वर्थ it हो कि होइन भनेर तपाईँले मलाई सोध्नुहुन्छ भने चाहिँ यो प्राइसमा यतिको बाइक चाहिँ एकदमै वर्थ it हो है। फेरि बजाज भनेर हामीले हेप्ने गर्छौँ, तर बजाज भनेर हेप्नुभन्दा अगाडि चाहिँ यो बाइकलाई एकचोटि चाहिँ तपाईँले टेस्ट ड्राइभ गर्नु होला, किनभने डोमिनार एकचोटि टेस्ट ड्राइभ गरिसकेपछि मान्छेले अनि यो बाइक वर्थ it छ कि छैन भन्ने कुरो तपाईँ आफूले पनि थाहा पाउन सक्नुहुन्छ। अपसाइड डाउन फर्कदेखि राइड बाई वायरदेखि हरेक टेक्नोलोजी भएको बाइक जम्मा 6,34,000 जस्तो तपाईँले नेपाली मार्केटमा पाउँदै हुनुहुन्छ भनेदेखि योभन्दा राम्रो अरू केही पनि छैन। सँगसँगै यसमा टुरिङ एसेसरिजहरू पनि अलरेडी आउने गर्छ, जुन चाहिँ 30 थाउजन्ड प्लसको लाग्ने गर्छ भनेदेखि तपाईँको बाइकको प्राइस भन्दा जम्मा 6 लाख जस्तो भयो। 6 लाख जस्तो प्राइसमा यस्तो मजाको फिचर वाइज आउँछ भनेदेखि तपाईँको यदि बजेट कम छ र 400 सिसी चढ्नु मन छ भने यो बाइक चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ। सो अब हामीले चलाइरहने बाइकमा प्रोज र कन्स सबैमा हुन्छ भनेदेखि अब यसको प्रोजको कुरा गर्नुपर्दा चाहिँ सस्तो प्राइसमा 400 सिसीको बाइक आइरहेको छ अनि त्यसमा नि एक्जस्ट नोट एकदमै बवाल छ। एक्जस्ट नोट पनि म तपाईँहरूलाई सुनाइदिइहाल्छु। त्यो सँगसँगै यसमा चाहिँ फिचर पनि भरिपूर्ण नै छ, किनभने एडजस्टेबल लिभरदेखि लिएर तपाईँलाई ट्र्याक्सन कन्ट्रोलदेखि लिएर अनि मोडहरू चेन्ज गरी गरी कुदाउनु मिल्यो, त्यसमा नि स्विचेबल एबिएस आयो, यति राम्रो छ कि यो अनुसारले चाहिँ यो बाइक एकदमै बेस्ट हो। अब यसको चाहिँ कोन्स चाहिँ के हो त? अब यसको कोन्सको कुरा गर्नुपर्दाखेरि तपाईँलाई डोमिनारको रिसेल भ्यालु राम्रो नआउन सक्छ। अनि अर्को भनेको चाहिँ तपाईँ लङ टर्म चढ्नुहुन्छ भने एकदम बेस्ट बाइक हो यो। अब लङ टर्म भन्नाले तपाईँ 10 वर्ष होन्डा जस्तो ड्युरेबिलिटी खोज्नुहुन्छ भने बजाजमा त्यो कुरा कहिले पनि पाइँदैन, किनकि यति सस्तो प्राइसमा आउँदै आउँदैन 400 सिसीको बाइक यदि त्यस्तो लेभलको ड्युरेबिलिटी बनाउने हो भने। तर राम्रो कुरा चाहिँ इन्जिन यति रिफाइन्ड छ कि तपाईँले मजाले कुदाएर हिँड्दाखेरि एक्जस्ट नोट मात्रै सुनिन्छ, इन्जिनबाट केही पनि आवाज सुनिँदैन। सबैभन्दा बेस्ट लागेको त्यही हो मलाई। र अब अर्को यसको कन्सको कुरा गर्नुपर्दाखेरि तपाईँ चाहिँ 150 सिसीको बाइक चलाइरहनु भएको छ र 400 सिसीमा सस्तैमा आयो भने सिफ्ट हुनुहुन्छ भने तपाईँलाई माइलेजले चाहिँ अलिकति समस्या गर्न सक्छ। सबै 400 सिसीको माइलेज नै त्यही हो, एकदमै कम हुनसक्छ है, त्यो चाहिँ एकदम तपाईँले विचार गर्नुपर्छ। सो अब हामी भिडियोको लास्ट लास्टमा आइसकेको छौँ अनि भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नु होला, मैले छुट्याएको कुराहरू के के छ त्यो पनि तल कमेन्ट गर्नु होला, अथवा मैले बोलेको कुराहरूमा कुनै कमी कमजोरी छ भने त्यो पनि तल कमेन्ट गर्नु होला। सो आजलाई चाहिँ म तपाईँहरू मार्फत छुटिन चाहन्छु, तपाईँहरूको आफ्नै HKS 46।